हेलो अनि नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीमा हामी विभिन्न कलाकार, सञ्चारकर्मीहरूलाई चाहिँ ल्याएर हामीले इन्टरभ्यू लिने गर्थ्यौँ। तर आज भने हामी एउटा छुट्टै एउटा अलिकता मर्मस्पर्शी दयनीय व्यक्तिलाई चाहिँ हामीले यहाँ उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ मृगौला पीडित। 3 वर्ष अगाडिदेखि जसोतसो आफ्नो जीवनलाई डायलिसिस गरेर जीवनलाई चाहिँ जेनतेन सास अल्झाइरहनु भएको छ। त्यस्ता व्यक्ति हुनुहुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला मेलोडी नेपाल टिभी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको प्रष्ट रूपमा परिचय दिनुहोस् न हामीलाई। तपाईँको घर हैन, तपाईँको घर कहाँ हो, तपाईँ कहाँदेखि आउनुभयो, कति वर्ष भयो यो तपाईँ मृगौला पीडित हुनुभएको, यसको बारेमा प्रष्ट बताइदिनु।
मेरो घर जनकपुर हो। जनकपुर अञ्चल धनुषा जिल्ला हो। भक्तपुरमा चाहिँ 3 वर्ष अगाडि, 3 वर्ष भयो बसेको पनि यहाँ बिरामी भएर अहिलेसम्म त्यही डायलिसिस गरिरहेको छु। मेरो आमा हुनुहुन्छ सँगसँगै यहाँ। आमा र म भक्तपुरमा अहिले बसिरहेको छु। त्यही हो, अहिले डायलिसिस गरिरहेको छु। अहिलेसम्म भगवान्को कृपाले बाँचिरहेको छु।
तपाईँको उमेर चाहिँ कति वर्ष भयो अहिले?
मेरो उमेर अहिले 25 वर्ष भयो।
25 वर्ष हुनुभयो भनेपछि तपाईँ आजभन्दा 3 वर्ष अगाडि भनेपछि 22 वर्षदेखि तपाईँ यो मृगौला रोगको पीडित हुनुभयो होइन। तपाईँलाई सुरुमै तपाईँको मृगौला जुन त्यो ड्यामेज हुनुभन्दा अगाडि चाहिँ कस्तो अवसर आएर हुन्थ्यो तपाईँलाई?
यो रोग लाग्नुभन्दा अगाडि खासै केही थाहै हुँदैन, मलाई थाहै थिएन यो किडनी बिरामी अब के कसरी लाग्छ भन्ने कुरा केही थाहा चालै पाएन होइन। अब त्योभन्दा 4 वर्ष अगाडि चाहिँ म विदेशमा काम पनि गर्थेँ, मलेसियामा। मलेसियामा हुँदाखेरि त्यति साह्रो त्यहाँ केही पनि थाहा पाएन। नेपालमा आइसकेपछि 2-3 महिनापछि यो रोग लाग्यो। अब दुख्ने सुक्ने त्यस्तो शरीरमा दुख्ने सुक्ने केही पनि भएन। सिधै खाएको नपच्ने, हात खुट्टाहरू सुनिने, ज्वरो आउने, बान्ता हुने यस्तो देखाइसकेपछि त्यहाँदेखि काठमाडौँ हेल्पिङ यो टिचिङ हस्पिटलमा आएँ। टिचिङ हस्पिटलमा आएर त्यहाँ चेकअप गर्दाखेरि चाहिँ मेरो यो दुइटै मृगौला चाहिँ फेल भएको कुरा थाहा पाएँ।
डाक्टरले तपाईँलाई दुइटै मृगौला फेल भयो भन्ने होइन जानकारी गराउनु भयो, तपाईँलाई त्यो रिपोर्ट आयो होइन, त्यसपछि तपाईँलाई कस्तो महसुस भयो आफ्नो जिन्दगीदेखि?
त्यतिखेर त अब आफू एकदम मरेको जतिकै भयो। त्यतिखेर त आफू त अब साह्रै विरक्त लाग्यो, अब यस्तो रोग लाग्यो, अब मरिने पो हो कि भन्ने डर पनि भयो। साह्रै दुःख लागेको थियो, के गर्ने।
र तपाईँलाई चाहिँ जुन तपाईँको मम्मी पनि यहाँ हुनुहुन्छ होइन, मम्मीलाई नै म केही कुरा सोध्छु। मम्मी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँको कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो 3टा छोरा एउटा छोरी हो। अनि श्रीमान हुनुहुन्छ वहीँ तराईमै, जनकपुरमै।
यहाँ चाहिँ तपाईँले हेरिरहनु भएको छ।
मैले हेरेको छु छोरालाई। अब यस्तै हो, के गर्नु, खेतबारी सबै बेचेर उपचार मेरो छोरा बाँच्छ कि भनेर उपचार गरेको छु। त्यही पनि अब पैसा पनि सकियो, मान्छे पनि निको भएको छैन। के गर्नु, ट्रान्सप्लान्ट गरौँ भन्ने पनि अब पैसा पनि छैन। दलालले 1 लाख पैसा पनि खाइदियो, मान्छे ल्याउँछु भनेर।
दलाली भन्नाले म मृगौला खोजिदिन्छु भनेर चाहिँ 1 लाख रुपियाँ खायो।
हजुर, 1 लाख पैसा खायो, मृगौला ल्याइदियो, त्यो मान्छे ल्याउँछु भनेर। अनि त्यसलाई नि भन्छ नि दलालले। अनि 1 लाख पैसा खाइदियो, 3 वर्ष भइसक्यो, फोन पनि लाग्दैन। के गर्नु, ट्रान्सप्लान्ट गर्नुपर्ने पैसा पनि छैन। अनि कतै के हुन्छ कि भनेर तपाईँहरूसँग सहयोग माग्न आएको छु।
त्यो जुन तपाईँको त्यो जुन पैसा लिएर गयो भन्ने छ नि, उसको चाहिँ तपाईँसँग नाम ठेगाना नम्बर केही पनि छैन अहिले?
छैन, यस्तै बिरामीकै ट्रान्सप्लान्ट गर्ने बिरामीकै म ल्याइदिन्छु मान्छे भनेर पैसा लिएर गएकै छन्।
उसको बिरामी चाहिँ हामीसँगै थियो क्या पहिला, त्यो पैसा खाएर भाग्ने दाईको चाहिँ बिरामी पनि हामीसँगै एउटै रुममा बस्थ्यो होइन। अनि उहाँले भन्नुभयो कि हामीलाई एउटा विश्वास दिलाउनु भयो कि मेरो पनि बिरामी तपाईँहरूसँग छ, तपाईँहरू अब मैले त्यसरी पैसा खाएर भाग्छ भनेर त्यस्तो नसोच्नु होला, किनकि मेरो पनि बिरामी तपाईँहरूसँग छ, यिनीहरू गवाई भयो। त्यो कुरा राखेर चाहिँ ऊ आफ्नो ठाउँमा गएको थियो कि यो मान्छे लिनलाई। अब मान्छे पनि ऊ पनि बेपत्ता भयो होइन, मान्छे पनि ल्याएन। अब नल्याएपछि उनीहरू पनि अब रुम छोडेर जाने भयो कि हामीसँग बसिरहेको त्यो बिरामीहरू पनि। अब उनीहरूले पनि पैसा नदिने भयो, उहाँले पनि पैसा नदिने भयो। त्यो हुँदाखेरि अब अहिलेसम्म खै त्यो मान्छेहरूको चाहिँ अब फोन नम्बर पनि छैन, ठेगाना केही छैन, केही कन्ट्याक्टै छैन।
भनेपछि तपाईँलाई एउटा झन् पीडा होइन, एउटा चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो परिरहेको बेलामा झन् अप्ठ्यारो बनाएर गयो होइन। त्यो मान्छेले त्यसरी ठगेपछि तपाईँहरूले कुनै प्रशासनमा होइन, पुलिसतिर कतै केही रिपोर्ट गर्नुभयो भने तपाईँहरूले?
फोन नम्बर पनि छैन, नाम पनि ठेगाना थिएन। फोन नम्बर दिएको थिएँ, अनि जति फोन लगाए पनि लागेन। अनि कता हो के हो त्यो थाहा भएन। कैलाली चाहिँ कैलालीको भन्थ्यो, कता हो कैलाली त्यो मान्छेको घर।
3 वर्ष निरन्तर तपाईँहरूले उपचार गराइरहनु भएको छ होइन। अघि तपाईँले भन्नु पनि भयो होइन, घरबारी सबै बेचेँ भनेर होइन। र अहिलेसम्म टोटल्ली खर्च चाहिँ कति जति लाग्यो केही थाहा छ तपाईँलाई?
भयो 50-60 लाख लागिसक्यो। यहाँ बेसी हाम्रो टिचिङमा उपचार गरेको थियो, टिचिङ हस्पिटलमा, त्यहाँ लाग्यो 6-7 महिना टिचिङमा गरेँ, त्यहाँदेखि अनि मानव अङ्गमा गरेको हामीले भक्तपुरमा 50-60 त लाग्यो। हजुर।
अहिले चाहिँ तपाईँले मानव अङ्ग प्रत्यारोपण भक्तपुरमा गरिरहनु भएको छ होइन। कि डायलिसिस मात्र गरिरहनु पर्छ होइन। विकल्प भनेको कि एउटा किडनी नै चेन्ज गर्नु पर्यो, नत्र भए डायलिसिस गरेर नै बस्ने हो होइन। र अहिले चाहिँ के खर्च कतिको लाग्छ?
अहिले चाहिँ सरकारले डायलिसिस यो फ्री गरिरहेछ। पहिला चाहिँ थिएन, हामीले टिचिङमा गर्ने बेलामा चाहिँ यो सरकारले चाहिँ डायलिसिस फ्री गरेको थिएन, त्यतिखेर चाहिँ धेरै खर्च भयो। अहिले हालै भर्खरै यो डायलिसिस चाहिँ सरकारले फ्री गरिदिएको। अब म जस्तो बिरामीलाई अहिले चाहिँ राम्रो छ भनौँ न, सजिलो भएको छ सरकारले चाहिँ यो डायलिसिस गरिदिएकोमा। त्यही हो, अहिले पहिलाभन्दा अलिकति राम्रो छ, सरकारले राम्रो गरिदिएको छ।
डायलिसिस चाहिँ फ्री हुन्छ, औषधिहरू चाहिँ तपाईँहरू आफैले किन्नुपर्छ। औषधि महँगो छ?
औषधि महँगो छ, डायलिसिस मात्रै फेरि हो, औषधि सबै महँगो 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 छ। ब्लड टेस्ट गर्नु पऱ्यो, त्यो पनि महँगै छ। के गर्नु हजुर, ट्रान्सप्लान्ट गर्नु थुप्रो लाग्छ पैसा, 20-25 लाख लाग्ने रहेछ, कहाँबाट ल्याउनु। अब तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ कि भनेर गरेको।
अहिले चाहिँ हामी यो मेलोडी नेपाल टिभीबाट तपाईँहरूको इन्टरभ्यू धेरैले हेर्न सक्नुहुन्छ होइन। र यहाँ हेर्नुहुने सम्पूर्णलाई तपाईँहरूले चाहिँ के आह्वान गर्नुहुन्छ?
जति पनि यो मेलोडी नेपाल हेरिरहनु भएको यो भिडियो मार्फत चाहिँ म यही भन्न चाहन्छु कि म अहिले बाँचेर पनि मरेतुल्य छु। म अहिले यति छिटो नै संसार राम्रोसँग हेर्न पनि देख्नु पनि पाएको छैन होइन। मलाई बाँच्ने धेरै रहर छ, त्यही भएर हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत यही भन्न चाहन्छु कि प्लिज मलाई बचाइदिनु। जति पनि बाहिर यो भिडियो हेरिरहनु भएको छ, हेरिरहनु भएको दाजुभाइ दिदीबहिनी सबै जनताहरूलाई चाहिँ म पनि तपाईँहरू जस्तै एउटा मान्छे हो, म पनि तपाईँहरू जस्तै बाँच्न चाहन्छु। त्यही अब यो सन्देश यो भिडियोमा मार्फतै यही कुराहरू सेयर गर्न चाहन्छु। प्लिज मलाई बचाउनुहोस्।
मम्मी पनि केही कुरा भनिदिनु न हाम्रो आम दर्शकहरूलाई।
अब देश विदेशमा बस्नुभएको दाजुभाइ छोराछोरी सबैले यसो मेरो छोरालाई बचाइदिनुहुन्छ कि भनेर आशामा गर्दैछु। यही भन्न चाहन्छु। के गर्नु, मेरो सबै सम्पत्ति लगाएर मैले छोरालाई इलाज गरेँ, त्यही पनि उपाय अलिकति आशा राखेको छु देश विदेशबाट नि गर्नुहुन्छ कि भनेर।
आज हामीले मेलोडी नेपाल प्रोडक्सनको तर्फबाट पनि एउटा सानो सहयोग हाम्रो एउटा मनले हामीले थोरै सहयोग गरेका छौँ। यो पनि म हस्तान्तरण गर्न गइरहेको छु। ध्रुवजी, रु 5000 चाहिँ हामीले उहाँलाई सहयोग गरेका छौँ र तपाईँहरू पनि यस्तै मनदेखि नै सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले ध्रुब कुमार लामालाई पनि सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहनुहुन्छ भने मेलोडी नेपाल टिभीलाई पनि हाम्रो जुन यो भिडियोको तल डिटेल्समा गएर चाहिँ हामीले नम्बर र हामीले जिमेल पनि राख्ने छौँ हैन, चाहनुहुन्छ भने त्यसरी नै सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले हेरिदिनु भयो, साथ दिनुभयो, यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु होला र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु होला भन्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।